मालिक पक्ष होसियार, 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 जिटिए होसियार, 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 आइटिए होसियार, होसियार, होसियार। मजदुर विरोधी नीति मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। शोषण गर्नु बन्द गर, बन्द गर, बन्द गर। मालिक पक्ष होसियार, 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 मालिक पक्ष होसियार, होसियार, होसियार। बगान गर्ने गइहाल, गइहाल, गइहाल। मजदुर शोषण गर्नु बन्द गर, बन्द गर, बन्द गर। मालिक मनमानी चल्दैन, चल्दैन, चल्दैन। मालिक मनमानी चल्दैन, चल्दैन, चल्दैन। मालिक दलाल होसियार, होसियार, होसियार। मालिक दलाल होसियार, होसियार, होसियार। श्रमिक अन्याय गर्नु पाउँदैन। जारी छ, सङ्ग्राम हाम्रो जारी छ, जारी छ, जारी छ। संयुक्त मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 15% मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 20% चाहिन्छ, चाहिन्छ, चाहिन्छ। 20%।
मालिकले मुनाफा खाएर मजदुरलाई बोनस किन दिँदैन? जवाब देऊ, जवाब देऊ, जवाब देऊ।
हाम्रो क्लबबाट त बरु यसलाई राख्दै भएको के हुन्छ अनसनमा, के हो सुत्ता बसी त रहन्थ्यो।
संयुक्त मजदुर संगठन जिन्दाबाद, पहाडको मजदुरमाथि हनन गर्नु पाउँदैन। खटी खाने श्रमिक मजदुर जिन्दाबाद, पहाडको मजदुर आन्दोलन जिन्दाबाद।
उनीहरूले त सिएबी पहिला गर्ने भन्ने
उनीहरूले त्यो भोट सिटिजनसिप दिन्छु भनेर त्यो भोट मात्रै यता ल्याउनुलाई।
पार्टी सम्पूर्ण ट्रेड युनियनबाट उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यसै गरी आजको यो अनसनमा भाग लिने हाम्रो नेतृत्वगणहरू हुनुहुन्छ। साथै
हुन्छ हुन्छ, होइन आउँदैछु म, यहाँ खिच्दैछु कि मेन क्या यहाँ उयसमा ल।
स्कुललाई के गर्नुहुन्छ? स्कुल हजुर,
स्कुल बन्द।
सरकारी अफिसहरू के हुन्छ दिदी भोलि?
स्कुल होइन, सरकारी अफिसर सब क्लोज, बन्द,
स्कुल कलेजेस सुन्नुहोस् न, यो बन्दले त मालिक वर्गलाई त कुनै असर त पर्दैन, तर पब्लिकलाई नै असर पर्छ।
सबै बन्द। चिया बगान सबै बन्द।
यो त खास
मालिकलाई पर्छ, मालिकले
स्कुलको इक्जाम्सहरू हुँदैछ होइन, त्योलाई के गर्नुहुन्छ तपाईँले?
इक्जाम मैले भनिहालेँ, आवश्यक चिजलाई छुट दिनपर्छ। जुन स्कुलमा बोर्डिङमा बस्नेहरूको इक्जाम चल्दैछ त्यो बोर्डिङ भइहाल्यो, तर कसैले अब गाडीमा लान्छ नि त ट्रान्सपोर्ट, स्कुलको इक्जाम छ भनेर, तर उसले साँचो यहाँ कार्ड लगाएको हुनुपर्छ। इक्जामै हो भने दिन्छौँ, स्कुल मात्रै हो भने दिँदैन।
पिकेटिङ बस्नुहुन्छ तपाईँहरू?
बस्छ, बस्छ।
यो अनसन चाहिँ कति बजीदेखि कति बजीसम्म? यो जुन चाहिँ आज भोक हडताल बसिरहेको
आज बेलुकी 6 बजी।
6 बजीसम्म, बेलुकी 6 नेसनल हाइवे के हुन्छ दिदी?
टी गार्डनमा पनि
दिदी,
टी गार्डनमा अहिले अल टी गार्डनमा
दिदी, नेसनल हाइवे के हुन्छ?
सबै जग्गा हामीलाई अहिले हामी तपाईँलाई
नेसनल हाइवेहरू के हुन्छ?
नेसनल हाइवेलाई बाधा गर्दैन,
प्रेसलाई पनि दिन्छौँ।
ए त्यो छुट हुन्छ।
अनि यो स्ट्राइक चाहिँ हामी स्पेसली
सिक्किम जान्छ जान्छ।
नेसनल हाइवे छुट छ तपाईँहरूको?
यो स्ट्राइक चाहिँ हामी स्पेसली स्कुल कलेजलाई चाहिँ यो स्ट्राइकबाट हामीले बन्दबाट छुट दिएको छौँ। साथै आवश्यक जस्तै एम्बुलेन्स भयो, बिमारी गाडी, लासको गाडीहरू, यो जति पनि दुधको गाडीहरू, यिनीहरूलाई हामीले छुट दिएको छौँ। बाँकी सबैलाई हामी केही मर्का पर्छ होला, तर पनि यो चिया श्रमिकहरूले बोनस अगाडि पाउने आफ्नो अधिकारको लागि यसरी लडाइँ लड्नु पर्दाखेरि सबैलाई यो आह्वान गरेको हो। र हामीले यो कतिवटा आवश्यक वस्तुहरूलाई छुट दिए तापनि प्राय प्राय सबै पथ
स्कुल छुट भन्दैछ भने त्यहाँ स्कुल लाग्छ सोध्नु त, स्कुल छुट भन्दैछ
छुट्टी नै छ त डल्लै स्कुल किन क्वेसन गर्नु यो बेकारको क्वेसन?
पसलेदेखि लिएर सबैलाई कुनै पनि दार्जिलिङको चियाबारी, कालेबुङ क्षेत्रमा हाम्रो 6वटा चियाबारी
घन्टाकै हाम्रो नानीको स्कुल लाग्छ।
डल्लै छुट्टी स्कुल छुट्टी भइसक्यो गभर्मेन्टबाट डल्लै
पर्छ, अनि त्यो लगायत सम्पूर्ण पहाडको चियाबारी नै भोलि 4 बजीदेखि बेलुकी 4 बजीसम्म चाहिँ हामी ठप्प राख्नेछौँ।
स्कुल कलेजहरू चाहिँ लाग्छ
स्कुल कलेज अनि आवश्यक अरू सबै सेवाहरू हामी छुट दिनेछौँ। फायर ब्रिगेडहरू, स्कुल कलेज, किनभने अहिले इक्जाम चल्दैछ र त्यसले गर्दाखेरि यो बन्दबाट उहाँहरूलाई हामी छुट दिनेछौँ।
अँ
तर कुनै पनि गाडीले कुनै पनि स्कुलको बोर्ड लाएर कुनै प्रकारको सौदापात गरेको नदेखौँ, किनभने यो तपाईँहरूले पनि कभर गरिदिनुहोस्, किनभने यो सम्पूर्ण श्रमिकहरूको लडाइँ हो।
सब बन्द।
त्यसमा सबैलाई प्रेस मिडियाको दाजुभाइदेखि लिएर सबैलाई हामी आह्वान गर्छौँ कि सम्पूर्ण दार्जिलिङवासीले यो लडाइँलाई साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा साथ छौँ।
स्कुल ड्युटी लिएको
पूर्व घोषित कार्यक्रम जस्तै यो हामी लगातार रिले अनशन गर्नेछौँ अनि बिचमा कुनै प्रकारको मालिकबाट पोजिटिभ रेस्पोन्स आएन भने 6 तारिकदेखि हामी अरू पार्टीको अध्यक्षहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, अपिल गरेको छौँ कि तपाईँहरू पनि आमरण अनसनमा गइदिनुपर्छ, किनभने यो एकदमै आजको दिनमा जति पनि यहाँ अल ट्रेड युनियनको नेतृत्वहरू सिरियसली साँच्चै नै श्रमिकहरूको लागि केही गर्नुपर्छ योपालि भनेर उहाँहरू सिरियसली बसेको बेलामा हामीले सबै पार्टीको अध्यक्षहरूलाई पनि हामीले अपिल गरेछौँ। यसले गर्दा 6 तारिकदेखि हामीले यो मञ्च खाली गरेर हामीले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले त उहाँले ऐलान गरिसक्नु भएको छ कि उहाँ 6 तारिकदेखि अनसनमा एकदम आमरण अनसनमा जाने भनेर उहाँले डिक्लेयर गरिसक्नु भएको छ।
घोषणा गर,
यसले गर्दा सबैलाई हामीले अपिल पनि गरेका छौँ। त्यसले गर्दा हामीले फर्दर स्थिति अझै गम्भीर भएर जानेछ र यो अवस्था दार्जिलिङमा नहोस्, किनभने विगत सालको तितो अनुभव हामीलाई छ र हामी पनि यो स्ट्राइकमा जान चाहँदैनौँ। तर एकदमै अति नै मालिकहरूको शोषण भएकोले गर्दाखेरि दिनैपर्ने रकम पनि नदिएकोले गर्दा आज हामीले
तपाईँहरूको यो जुन चाहिँ आन्दोलन छ यो कठोर हुँदै जाँदैछ। अहिलेसम्म तपाईँहरूलाई यो विषय, यो आन्दोलनपछि कुनै मालिक पक्षले तपाईँहरूलाई सम्पर्क गर्ने, कुनै मिटिङको डेट फिक्स गर्ने के काम भएको छ?
यो चाहिँ यस्तो भएको छ तपाईँको, अब अस्ति 30 तारिकको क्यालकाटामा ट्राइपार्टाइट मिटिङ बोलाइएको थियो अनि त्यो मिटिङमा अन्तमा गएर मिनिस्टरले हस्तक्षेप गरेर त्यहाँनिर एउटा 17 तारिक आफ्टर पूजा एउटा डेट दिइसकेपछि त्यो बिचमा मालिकहरूसँग कुनै हाम्रो कन्ट्याक्ट भएको छैन अनि एसोसिएसन पनि हाम्रो कन्ट्याक्ट भएको छैन। यसले गर्दा कतिवटा त्यो मिटिङलाई वर्कआउट गरिसकेपछि बादमा आएर मालिकहरूले फेरि यहाँनिर अर्कै खेल खेल्नु थालेको छ।
खेल खेल्दैछ
इन्डिभिजुअल गार्डनमा म्यानेजरलाई लगाएर उहाँहरूले 12% एज अ एडभान्सको रूपमा थापिदिने, तपाईँहरू हाम्रो श्रमिक हो भनेर सहानुभूति देखाउँदैछ र त्यो सहानुभूतिको कुराहरू त्यो टेबलमा किन गरेन मालिकहरूले? त्यति बेला मन्त्रीको अगाडि, सम्पूर्ण युनियनको अगाडि किन गरेन? यो हाम्रो प्रश्न छ मालिकहरूलाई। जब अल ट्रेड युनियन त्यहाँबाट बाहिर निस्किसकेपछि फेरि मालिकहरूले यो कुरो यिनीहरूले डिटिए र आइटिएको मार्फत सर्कुलरहरू यिनीहरूले पठाएर म्यानेजमेन्टले आज गार्डन गार्डनमा फेरि डिभाइड एन्ड रुल पोलिसी यिनीहरूले गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ र हामी यहाँबाट अपिल पनि गर्छौँ, कुनै पनि गार्डनले, कुनै पनि पार्टीले, कुनै पनि ट्रेड युनियनले मालिकहरूले दिएको यो अफर पूजा अगाडि 12% भए पनि एज एडभान्सको रूपमा दिन्छु भन्दा चाहिँ यो कुरा चाहिँ सबैले नकारिदिने, कसैले पनि एक्सेप्ट नगरिदिने हामी सम्पूर्ण सङ्गठनकोबाट अनुरोध गर्दछौँ।
अस्तिको लास्ट ट्राइपार्टाइट मिटिङमा त के अरे मालिक पक्ष 15%सम्म पुगेको थियो, तपाईँहरू ट्रेड युनियनहरू 19%मा झर्नु भएको थियो। अब यदि मिटिङ बोलाउँछ भने तपाईँहरू कति पर्सेन्ट भन्नुहुन्छ?
20
अब त कुरै रहेन, किनभने हाम्रो सुरुदेखि नै माग 20% हो। यो पूजा अगाडि केही हदसम्म सबै ट्रेड युनियनहरू सल्लाह गरेको थियो, ठिकै छ मालिकहरूलाई साह्रो पऱ्यो र पूजा अगाडि हाम्रो मान्छेकोमा पनि केही पैसा जाओस् भन्ने हिसाबले केही हदसम्म 1-2% तलमाथि हुँदा केही थिएन। तर अब मौका छैन, किन दसैँले छोप्यो र सबै हाम्रो अनसनमा बसिसक्नु भएको छ र अब यो अनसन बसेर पनि हामी बादमा 20देखि मुनि झऱ्यो भने यो एकदमै सरासर अन्याय भएर जान्छ अनि श्रमिकहरूमाथि खेलवाड भएर जान्छ। अनि यो खेलवाड गर्नु कसै ट्रेड युनियन पनि चाहँदैन। यही नै छ हाम्रो 20%। आज अनसनमा तपाईँको 7वटा पार्टी, तपाईँहरूलाई यहाँ मैले अघि नाम पनि मिडियालाई पठाइदिएको छु, 7वटा पार्टीबाट दुई दुईजना बस्नुभएको छ।
सातैवटा पार्टी,
अनि भोलि पनि यसरी नै हामी सब डिभिजन लेभलबाट अन्य नेतृत्वहरूलाई यसरी नै हामी राख्नेछौँ।
14जना।
प्रमुख लिडरहरू को को छ? प्रमुख
प्रमुख नेताहरू हुनुहुन्छ सबै पार्टीको, फ्रन्टल अर्गनाइजेसन सबैको।
सबै प्रमुखै प्रमुख सबै पार्टी
जापबाट अमर लामा हुनुहुन्छ, यता एसपिडब्ल्यूबाट एसके लामा हुनुहुन्छ, अनि डिटिपिएलयुबाट भरत ठकुरी, जेबी तामाङ हुनुहुन्छ।
आप
जस्तो प्रकारले सिपिआरएम श्रमिक सङ्गठनबाट सुनिल राई हुनुहुन्छ, अनि
जापबाट आप छ, मिरिकबाट एनबी
टिएमसी श्रमिक सङ्गठनबाट हाम्रा खवास एनबी खवास हुनुहुन्छ, अनि
बालामजी, बालामजी,
दीपक प्रधान।
यता हाम्रा सिपिएन श्रमिक सङ्गठनबाट सुरज पाठकजी हुनुहुन्छ।
भोलि सरकारी अफिसेसहरू के हुन्छ? बन्द हुन्छ कि खुल्ला हुन्छ? सरकारी अफिसहरू बन्द हुन्छ।
सरकारी अफिस बन्द नि हो,
सबै बन्द।
NH 10, NH 10 national highway,
हजुर, NS नै सिक्किमसँग जोडिने कुनै पनि मार्गलाई हामी छुँदैनौँ, बाधा दिँदैनौँ, किनभने यो दार्जिलिङ चियाबारीको लडाइँ हो।
बाधा पुऱ्याउनु।
त्यसले गर्दा हामी यो लडाइँलाई कसैलाई पनि बाहिर असर पार्न सक्दैनौँ। त्यसले गर्दा हजुर,
NH 10 चाहिँ छुट छ त्यसमा, 55 चाहिँ छैन।
हजुर, छैन।
55 छैन।
यो तपाईँहरूको यो।